Digestive system. So आजको क्वाड हो हाम्रो डाइजेस्टिभ सिस्टमको बारेमा हैन। के सोधेछ यहाँ? Micelles are the bodies related to. Micelles केसँग related हुन्छ होला?
एब्जर्प्सन अफ मिनरल्स, एब्जर्प्सनसँग रिलेटेड।
Fat
mineral कहाँ हुन्छ? एब्जर्प्सन अफ मिनरल हुन्छ।
फ्याटसँग।
फ्याटको एब्जर्प्सन पढेछौ तिमीहरू? काइलोमाइक्रोन, माइसेलेस
काइलोमाइ हजुर दाइ।
केसँग रिलेटेड हुन्छ? फ्याटसँग। फ्याटको एब्जर्प्सन हुँदाखेरि माइसेलेस जुन छ नि, फ्याटको एब्जर्प्सन हुँदाखेरि के हुन्छ भने सुरुमा काइलोमाइक्रोनहरू आउँछ, त्यो पुरै सिक्वेन्स हुन्छ।
ए अँ।
लास्टमा के हुन्छ भने लेक्टियल्स आउँछ, मिसलेस आउँछ होइन। यो सबै रिलेटेड छ केसँग? फ्याटको एब्जर्प्सनसँग। Then अर्को के हो हाम्रो? Movement of circular muscle in stomach. यो जुन सर्कुलर मसलहरू हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ?
पेरिस्टाल्सिस।
पेरिस्टाल्सिस। पेरिस्टाल्सिसको मेन काम के हुन्छ होला भन त?
मुभमेन्ट गराउनु खानाहरूलाई।
फुडलाई मुभमेन्ट गराउनु एक ठाउँबाट अर्को ठाउँमा। यहाँ कस्तो मुभमेन्ट भन्छ?
हजुर।
पेरिस्टाल्टिक मुभमेन्ट भन्छ त्यसलाई हामीले होइन। सबभन्दा हेर, हामीले मुखबाट खाना लियो होइन, यसको मेकानिकल डाइजेसन हुने भनेको कहाँ हुन्छ? स्टोमेकमा। मेकानिकल डाइजेसनको अर्थ के भइहाल्यो? त्यसलाई ब्रेकिङ डाउन गर्ने, ठुलो ठुलो जुन पार्टिकल छ त्यसलाई सानो सानोमा कन्भर्ट गर्ने। र अर्को कुरा हुन्छ केमिकल डाइजेसन। केमिकल डाइजेसनलाई तिमीले एब्जर्प्सन पनि भन्न मिल्छ, जुन कि कहाँ हुन्छ? हाम्रो स्मल इन्टेस्टाइनमा। सिम्पली क्लियर छ? र स्मल इन्टेस्टाइनमा पनि यदि बाँकी छ भने त्यो गएर लार्ज इन्टेस्टाइनमा हुन्छ। Then अर्को क्वेसन के छ हाम्रो? Brunner gland in mammalian guts are present in the submucosa. Brunner gland सोधेछ। यो ब्रुनर ग्ल्यान्ड कहाँ पाउँछ होला?
डुडेनम। डुडेनममा।
ड्युडेनल।
यो ड्युडेनममा पाउँछ। ड्युडेनमको बारेमा भन त केही केही।
सी सेप हुन्छ एउटा, अनि ब्रुनर ग्ल्यान्ड पाउँछ दुईवटा। अनि त्यसपछि यसमा चाहिँ प्यान्क्रियाटिक डक्टहरू खोल्छ तिनवटा।
यो अनि त्यो सबभन्दा स्मलेस्ट हो कि सबभन्दा बिगेस्ट हो?
अनि फ्याटहरूको। स्मलेस्ट हो।
ल, ड्युडेनमको बारेमा सुन।
25 सेन्टिमिटर हुन्छ।
ड्युडेनम भनेको के हो? स्मल इन्टेस्टाइनको सबभन्दा सानो भाग हो, सर्टेस्ट पार्ट, बुझ्यो? र यो जेनरली के हुन्छ भने सी सेपको हुन्छ। र यो अर्को के छ भने यसको जुन ड्युडेनमको सेकेन्ड पार्ट हुन्छ नि, त्यसले के रिसिभ गर्छ भने हेपाटोपेन्क्रियाटिक डक्ट। कहाँ? हेपाटोपेन्क्रियाटिक एम्पुला भएको ठाउँमा, बुझ्यो? त्यसलाई कसले गार्ड गरेको हुन्छ भने स्पिन्चर अफ ओडाई। धेरैचोटि सोधेको क्वेसन हो। र कहिलेकाहीँ के हुन्छ भने ड्युडेनम जुन छ नि, ड्युडेनममा के हुन्छ भने क्रिप्ट अफ लिभरकुनहरू हुन्छ र ब्रुनर ग्ल्यान्ड हुन्छ। राम्रोसँग सुन है, ब्रुनर ग्ल्यान्ड र क्रिप्ट अफ लिभरकुन दुवै इम्पोर्टेन्ट छ, त्यो पनि सोध्न सक्छ घुमाएर। र अर्को के सोध्न सक्छ तिमीलाई, यो जुन म्युकसहरूको सिक्रेसन हुन्छ नि ड्युडेनममा, त्यो कस्तो हुन्छ, कसले गरेको हुन्छ? जुन म्युकसहरू हुन्छ त्यो अल्कलाइन हुन्छ र सिक्रेट गर्ने भनेको ब्रुनर ग्ल्यान्डले हुन्छ, बुझ्यो? र अर्को कुरा के सोध्न सक्छ, यहाँ ड्युडेनममा सिम्पली के के को एब्जर्प्सन हुन्छ? भिटामिन सी, क्याल्सियम, आइरन, तिनवटा।
Iron.
Vitamin C, calcium, iron, ठिक छ?
Calcium, iron.
यो ड्युडेनमको बारेमा थियो। त्यसपछि अलिकति अब जेजुनमको बारेमा थाहा भइहाल्यो। जेजुनममा के हुन्छ भने जेजुनम भनेको ड्युडेनम पछि आउने भाग हो, बुझ्यो? र यो भनेको यसलाई स्टोमेकसँग जोडेको हुन्छ कसले? लिगामेन्ट अफ ट्रिजले। र सबभन्दा मोर प्रोमिनेन्ट भिलाइ भन्ने पाउने भनेको जेजुनममा हुन्छ, बुझ्यो? र यसको जुन लास्ट पार्ट छ नि, लास्ट पार्टलाई हामीले के भन्छौँ? इलियम भन्छौँ। यो स्मल इन्टेस्टाइनको सबभन्दा ठुलो पार्ट हो। र स्मल इन्टेस्टाइनको टोटल लेन्थ कति हुन्छ? 5 meter 25 centimeter। 25 centimeter ड्युडेनमको भइहाल्यो। त्यसपछि के हुन्छ भने लाइक यो जुन हाम्रो इलियम छ नि, इलियमको सबभन्दा बढी हुन्छ, 3 मिटर जति हुन्छ।
Meter.
र जेजुनमको कति हुन्छ? 2 मिटर जति। क्लियर छ?
Meters.
Ilium भनेको लङ्गेस्ट पार्ट हो। र यसमा के हुन्छ भने इलियोसिकल भल्भ हुन्छ। इलियोसिकल भल्भ कहाँ हुन्छ भने जहाँ स्मल इन्टेस्टाइन खतम हुन्छ र लार्ज इन्टेस्टाइन स्टार्ट हुन्छ, त्यहाँ के हुन्छ? Ileocecal valve. Ileo भनेको इलियम, सिकल भनेको सिकमको, र त्यहाँ एउटा भल्भ हुन्छ। त्यसको जस्ट तल के हुन्छ भने भर्मिफर्म एपेन्डिक्स, जुन कि हाम्रो केसमा भेस्टिजियल छ, हर्बिभरसहरूमा एक्टिभ छ। भेस्टिजियल कसले भन्छौँ हामीले? जुन कि प्राचीन कालमा एकदम एक्टिभ थियो, अहिले इनएक्टिभ छ, अर एब्सेन्ट छ, बुझ्यो? अर्को के यस्तै हुन सक्छ भने एटाभिज्म हुन्छ। एटाभिज्मको अर्थ के भइहाल्यो? पहिला प्राचीन कालमा थियो, बिचमा थिएन, अचानक आइसक्यो। फर इक्जाम्पल केनाइन टिथ भयो होइन। अर्को के हुन सक्छ तिमीलाई? बच्चाहरूमा टेल आउनु। भेस्टिजियलको कुरा गर्दाखेरि भर्मिफर्म एपेन्डिक्स र विजडम टिथ।
क्लियर छ? र यसमा के हुन्छ भने
सर यो एपेन्डिसाइटिस छ नि सर, एपेन्डिक्स तपाईँको जस्तै स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन दियो भने स्मलमै पर्छ होइन कि लार्जमा पर्छ?
हजुर यो दुवैको पोइन्टमा पर्छ, जुन जक्सनमा पर्छ।
यदि दुईटा दियो भने हामीले कुनमा लाउने सर?
यो लार्ज इन्टेस्टाइनको पार्ट हो। स्मल Intestine सक्ने भनेको इलियल सिकम भल्भसँगमा हुन्छ, त्यसपछि सक्छ, बाँकी स्टार्ट हुने भनेको लार्ज इन्टेस्टाइन हुन्छ र यो भनेको लार्ज इन्टेस्टाइनको तल हुन्छ, जस्ट झुन्डिएको हुन्छ, एउटा फिङ्गर लाइक स्ट्रक्चर।
Large.
क्लियर छ? र जुन पेयर प्याचेज थियो नि, पेयर प्याचेजमा टाइफाइडको कुरा गर्दाखेरि पेयर प्याचेजलाई के गरेको थियो उसले? हार्म गरेको थियो। त्यो कहाँ हुन्छ? इन्टेरिक फिभरमा, यो इलियमकै भाग हो। क्लियर छ? र अर्को सोध्छ के, जस्तै यो इलियम छ नि, इलियममा के हुन्छ भने डाइजेसन अफ प्रोटिन हुन्छ। क्लियर छ? यो स्मल इन्टेस्टाइन थियो, स्मल इन्टेस्टाइनमा कसैले केही दिक्कत छैन नि?
दाइ यो भर्मिफर्म एपेन्डिसाइटिस भनेको कहाँ हुन्छ अरे यो?
यता हेर अब एकछिन है, यहाँ हेर, यो हाम्रो के छ भने लार्ज इन्टेस्टाइन हो। क्लियर छ? यो भनेको पातलोवाला के हो हाम्रो? स्मल इन्टेस्टाइन हो। यो जुन पातलो छ नि, पातलो भनेको के हो? Small intestine. र यो यहाँ गएर खुल्छ, ठिक छ? यो स्मल इन्टेस्टाइन, यो पातलो भनेको छ नि, पातलो भनेको स्मल इन्टेस्टाइन, मोटो भनेको लार्ज इन्टेस्टाइन। र यहाँ यो यस्तो हुन्छ, यसको तल यो जुन फिङ्गर लाइक स्ट्रक्चर छ नि, यसलाई हामीले के भन्छौँ? भर्मिफर्म एपेन्डिक्स। यो जुन जक्सन थियो नि, यसलाई हामीले के भनेको थियो? इलियल सिकल जक्सन, किनभने यो इलियम हो, यो सिक्कम हो। इलियो सिकल जक्सन भनेको यो भइहाल्यो। क्लियर छ? र यो जुन छ नि फिङ्गर लाइक स्ट्रक्चर, अब तिमीहरू कन्फ्युज नहो, यता हेर, यो लार्ज इन्टेस्टाइनको पार्ट हो कि स्मल इन्टेस्टाइनको? लार्ज इन्टेस्टाइन भनेको
Large intestine.
Small intestine भनेको खतम भइहाल्यो यहीँ। यताको स्मल इन्टेस्टाइन थियो, अब यताको के भइहाल्यो? यो त लार्ज इन्टेस्टाइनमा पर्छ। क्लियर छ कि केही कन्फ्युजन छ?
क्लियर छ दाइ।
ओके, सो अर्को के आयो हाम्रो? Dental formula for permanent teeth. Permanent टिथको केसमा डेन्टल फर्मुला के हुन्छ होला?
2 1 2 3।
डेन्टल फर्मुला अब के को छ हाम्रो कुन केसमा? यहाँ हेर, एज डिफाइन गरेको छैन, एज यहाँ नोटिस गरेको छैन हैन। अनि यस्तो केसमा के कुन हुन्छ हाम्रो भन्नु त?
पर्मानेन्ट टिथ भनेको दाइ त्यही 2 1 2 3 होइन?
हुन्छ।
पर्मानेन्ट 21 23।
पर्मानेन्ट टिथ होइन, पर्मानेन्ट त्यहाँ के हुन्छ भने अर्को एजको हिसाबले तोकिदिएको हुन्छ। यदि कुनै बच्चा यति एजको छ भने उसको टिथ कति हुन्छ होला, बुझ्यो?
2 0 2 3 हुन्छ होइन दाइ, बिचको हुँदैन।
अब त्यो जति
21 23 एडल्टको हुन्छ अनि 20 23 एडल्टको।
यहाँ हेर, टिथ भनेको के हुन्छ? डिफ्रेन्ट टाइप्सको हुन्छ, बुझ्यो? त्यस्तै हाम्रो केसमा के छ भने, हाम्रो केसमा कस्तो हुन्छ?
C number sir.
डिटिएच हुन्छ, सोध्छ। डी भनेको के हुन्छ? डाइफायोडन्ट भन्नुको अर्थ दुईचोटि हुन्छ, एउटा दुधको दाँत, एउटा पर्मानेन्ट दाँत। अर्को हुन्छ थेकोडन्ट। थेकोडन्टको अर्थ के भइहाल्यो? एकदम गाडिएको हुन्छ, बुझ्यो? हेट्रोडन्ट भनेको सबै सबै सेपको हुन्छ। यो सोध्न सक्छ ह्युमनमा र रेबिटमा कस्तो टिथ पाउँछ? हेट्रो के भन्छ? डिटिएच। डी भनेको डाइफियोडन्ट भन्नुको अर्थ दुईचोटि ग्रो हुन्छ, त्यसपछि टी भनेको थेकोडन्ट, गममा एकदम गाडिएको हुन्छ, कनेक्टेड हुन्छ, र एच भनेको हेटेरोडन्ट, सबैको सेप सबै खाले हुन्छ, ठिक छ? र अर्को यो आइओएममा सोधेको क्वेसन हो, फ्रगमा कस्तो हुन्छ? फ्रगको के हुन्छ भने एचएपी, एच भनेको होमोडन्ट, सबैको सेप एकै खालको हुन्छ, त्यसपछि एक्रोडन्ट अनि पोलिफायोडन्ट, जतिचोटि टुट्छ त्यतिचोटि उसको के हुन्छ भने दाँत आइरहेको हुन्छ। क्लियर छ? अर्को यहीसँग रिलेटेड क्वेसन के छ भने जुन हाम्रो टिथ हुन्छ नि, सबभन्दा हार्डेस्ट सबस्टान्स हाम्रो शरीरको कुन हो?
इनामेल।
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 जुन कि टिथमा के हुन्छ भने आउटर लेयरिङ हुन्छ नि अलिकति येल्लो कलरको, त्यो भनेको के हुन्छ? इनामेलको लाइनिङ हुन्छ, बुझ्यो? हार्डेस्ट सबस्टान्स हो। त्यस्तै अब डेन्टल फर्मुलाको कुरा सोध्यो भने के हुन्छ? पर्मानेन्ट टिथमा के हुन्छ? 21 23। र जुन हाम्रो जुन डेन्टाइन छ नि, डेन्टाइन भनेको कस्तोलाई भन्छ भने जुन टिथ हुन्छ नि, टिथको माथि के हुन्छ भने क्याल्सियमको एउटा लेयर हुन्छ, त्यसलाई हामीले के भन्छ? क्याल्सिफाइड टिस्यु। त्यही भएर डेन्टाइन भनेको क्याल्सिफाइड टिस्यु हो। यो पनि सोधेको क्वेसन हो।
र अर्को क्वेसन के छ सोधेको, अघि हामीले भेस्टिजियलको कुरा गर्दाखेरि के भनेको थियो भने विजडम टिथ, विजडम टिथ के छ भने भेस्टिजियल छ र केनाइन टिथ के छ भने एटाभिज्म छ। र कहिलेकाहीँ के सोधिन सक्छ, कुनै बच्चा छ होइन 13 वर्षको हो, त्यसको डेन्टल फर्मुला के हुन्छ होला भन त?
2102 सर।
होइन,
2122 हुन्छ त्यसको 13 वर्षको,
2023।
122 हुन्छ।
2122। क्लियर छ? यतिमा त कसैलाई केही कन्फ्युजन छैन नि? र अर्को पनि हेरिहाल, जस्तै के हुन्छ भने एनिमलको केसमा र अर्को के छ भने डेन्टल फर्मुला, यदि कुनै बच्चा 13 वर्षको छ भने के हुन्छ हाम्रो 2122 भइहाल्यो, पर्मानेन्टको के हुन्छ 2123 भइहाल्यो। र मिल्क टिथ कहिले काहीँ सोधिदिन्छ, बुझ्यो? मिल्क टिथ के सोध्छ भने अनि त्यसको फर्मुला के हुन्छ, मतलब कति हुन्छ 2102, 2102।
2102।
क्लियर छ? सोधेको सबै। ऱ्याबिटको सोध्छ भने के हुन्छ 2033 बाई 1023, 2033 बाई 1023।
1023।
क्लियर छ? र अर्को के सोध्न सक्छ तिमीहरूलाई कि म्याक्सिमम नम्बर अफ टिथ कुन मेमलमा हुन्छ? ओपोसममा हुन्छ, बुझ्यो? 50वटा टिथ हुन्छ। यसको फर्मुला के हुन्छ भने 5134 बाई 4134। क्लियर छ? टिथको बारेमा तपाईँ सबैलाई कन्फ्युजन क्लियर भयो नि सबै क्वेसनहरू?
सर सबभन्दा बढी केमा हुन्छ भन्नुभयो?
ओपोसम OPOSSUM 50वटा हुन्छ। यो अब के हुन्छ होला यसको पर्मानेन्ट टिथको भन त?
21 23।
2123।
21 23।
2123।
1 2 3।
यो 2102 कसको हुन्छ होला?
चिल्ड्रेनको सर।
बच्चाको मिल्क टिथ।
मिल्क टिथको, मिल्क टिथको।
बच्चाको।
2033 कसको हुन्छ होला माथिको? यो ऱ्याबिटको केसमा हुन्छ।
फरक।
त्यस्तै अर्को क्वेसन के छ हाम्रो प्यानेथ सेल। यो जुन प्यानेथ सेल छ नि केसँग रिलेटेड छ, कहाँ प्रेजेन्ट हुन्छ?
C number.
यो हुन्छ हाम्रो क्रिप्ट अफ लिभर कुनमा। क्रिप्ट अफ लिभर कुन कहाँ हुन्छ भन्नु त?
डुडेनममा।
ड्युडेनममा, अघि हामीहरूले पढेको थियौँ। पेयर पेचेस कहाँ हुन्छ?
इलियममा।
इलियममा। पेयर पेचेस कुन डिजिजले पेयर पेचेसलाई एफेक्ट गर्छ?
टाइफाइड।
Typhoid,
Typhoid sir.
Enteric fever cause गर्छ, बुझ्यो? त्यस्तै के छ भने a condition when the blood glucose level exceeds its normal value. Blood glucose level के भयो भने बढ्यो, के हुन्छ होला? इन्डोक्राइनको question,
Hyperglycaemia.
hyperglycaemia.
Glycaemia.
Which of the following enzyme is not proteinaceous in nature? कुन एन्जाइम प्रोटिनेस इन नेचर छैन? आरएनए कुन छैन?
Ribozyme. Ribozyme.
Ribozyme के छ भने यो आरएनए हो एउटा। क्लियर छ? त्यस्तै अर्को क्वेसन यहाँ के सोधियो भने यो जुन वाट्सन ग्ल्यान्ड छ नि, वाट्सन ग्ल्यान्ड के हो,
सब म्यान्डिबुलर।
सबम्यान्डिबुलर हो।
कुन रिजनमा हुन्छ? सबमेन्डिबुलरमा।
ज साइडमा।
लेक्रिमल ग्ल्यान्ड केसँग रिलेटेड छ?
टियरसँग।
आइसँग।
आईको टियरसँग।
आँसु यसले के गर्छ भने निकाल्छ, हैन? त्यस्तै अर्को यसमा रिलेटेड क्वेसन के भइहाल्यो भने अर्को त खासै छैन त्यति इम्पोर्टेन्ट। अर्को the sodium absorption in intestine is mainly by the process of, हेर सोडियम एब्जर्प्सन जहिले पनि हुन्छ नि के हुन्छ, एटिपेज लागेर हुन्छ।
एक्टिभ हुन्छ।
के हुन्छ? एटिपेज लागेर हुन्छ।
एक्टिभ हुन्छ।
अनि एटिपेज यदि लाग्यो भने के हुन्छ होला यसको एन्सर? कस्तो ट्रान्सपोर्ट हुन्छ? Active, passive?
Active. Active.
Active, active, बुझ्यो? जहाँ सोडियम पोट्यासियमको कुरा आयो नि अनि के हुन्छ, एउटा पम्प काम गर्छ, एनएके एटिपेज हामीले भन्छौँ, सोडियम पोट्यासियम एटिपेज। एटिपेजको अर्थ के बुझ्नु भने त्यहाँ कन्जम्सन अफ, त्यहाँ युज अफ के भएछ भने एउटा एटिपी भएछ, र जहाँ एटिपी युज हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ, एक्टिभ ट्रान्सपोर्ट। यो अलिकति अब राम्रोसँग सुन है। ट्रान्सपोर्ट के हुन्छ, यो कहाँ हुन्छ भने जब सेल मेम्ब्रेन हुन्छ नि, सेल मेम्ब्रेनलाई पास गर्नको लागि यिनीहरू देखाइरहेको हुन्छ। एक्टिभ ट्रान्सपोर्टको अर्थ हामीले के बुझ्छौँ भने low concentration to high concentration, तलदेखि माथि जानु छ। के भयो? Against the concentration gradient, concentration ग्रेडियन्टको यदि अपोजिटतिर गयो भने यसलाई इनर्जी चाहियो, त्यही भएर के हुन्छ, it require energy, ATP use गर्छ। त्यस्तोलाई हामीले के भन्छौँ, एक्टिभ ट्रान्सपोर्ट। क्लियर छ?
अर्को आयो डिफ्युजन। डिफ्युजनको अर्थ के हुन्छ? From high concentration gradient to low concentration gradient along. Against सोधियो भने एक्टिभ, एलोङ सोधियो भने के हुन्छ? डिफ्युजन। क्लियर छ? र डिफ्युजनलाई तिमीले राम्रोसँग पढ्यो भने बिहान हामीले के कुरा गरेको थियौँ? ओस्मोसिसको कुरा गरेको थियौँ। डिफ्युजन भनेको र ओस्मोसिस भनेको केही पनि होइन, डिफ्युजनको स्पेसल केस हो जहाँ कि के हुनु पर्यो? सेमी पर्मिएबल मेम्ब्रेन। याद छ कसैलाई बिहानको क्लासको? त्यस्तोलाई हामीले के भन्छ?
छ दाइ।
ओस्मोसिस भन्छ। अर्को आयो के? Passive transport. Passive transport भनेको के हुन्छ? Without the use of energy. Diffusion भइहाल्यो यसको एन्सर। अब कहिले काहीँ के हुन्छ भने फेसिलिटेटेड डिफ्युजन हुन्छ। फेसिलिटेटेड डिफ्युजन भनेको पनि के हुन्छ? हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनमा जान्छ, इनर्जीको खपत हुँदैन, तर त्यहाँ एउटा प्रेजेन्स अफ क्यारियर हुन्छ, उसले यसलाई क्यारी गरिरहेको हुन्छ, त्यही भएर यसलाई के भन्छ हामीले? Facilitated diffusion. 9 नम्बरमा कसैलाई केही कन्फ्युजन छ? हेलो?
छैन सर।
Then अर्को कुरा आयो के? Water is absorb from. Water भनेको कहाँबाट एब्जर्ब हुन्छ?
स्मल इन्टेस्टाइन स्मलबाट हुन्छ।
Small intestine.
Small intestine. हेर, जति पनि केही आएन भने नि, जति पनि एब्जर्प्सन हुन्छ, यो एब्जर्प्सन हुने टाइम के हुन्छ? हामीले के अघि भनेको थियो? एउटा मेकानिकल डाइजेसन भनेको थियो, अर्को के भनेको थियो? केमिकल डाइजेसन। याद छ? मेकानिकल भनेको के थियो? स्टोमेक। ठिक छ? मेकानिकल भनेको के थियो? स्टोमेक। र केमिकल भनेको के हुन्छ हाम्रो? Small intestine. र स्मल इन्टेस्टाइनमा के हुन्छ भने सिम्पली बुझ्दाखेरि सबभन्दा बढी एब्जर्प्सन हुने भनेको स्मल इन्टेस्टाइन हो। क्लियर छ? जति पनि एब्जर्प्सन भइरहेको हुन्छ, जे भइरहेको हुन्छ, स्मल इन्टेस्टाइनमा भइरहेको हुन्छ, त्यही भएर त्यहाँ वाटर पनि एब्जर्प्सन हुन्छ। ठिक छ? यो डिडेनमको बारेमा र स्मल इन्टेस्टाइनको बारेमा त अघि नै हामी पढिसकेछौँ होइन? अब कुरा आयो के को बारेमा? स्टोमेकको बारेमा। स्टोमेक भनेको के हुन्छ भने यसलाई लाइनिङ गरेको कसले हुन्छ? सबभन्दा पहिला त हामीले के के बुझ्नु पर्यो, के सोध्न सक्छ यहाँ? स्टोमेक भनेको हाम्रो शरीरको सबभन्दा डाइलेटेड पार्ट हो। डाइलेटेड भनेको मोटो पार्ट, बुझ्यो? एलिमेन्ट्री क्यानालको, हाम्रो शरीरको एलिमेन्ट्री क्यानालको सबभन्दा मोटो पार्ट यो हो, बुझ्यो? डाइलेटेड फुलिएको पार्ट। त्यसपछि यो के हुन्छ भने जस्तै ड्युडेनम हाम्रो के सेपको थियो? सी सेपको, यो हुन्छ अलिकति जे सेपको, ठिक छ? र यसलाई चारवटा भागमा डिभाइड गरेको हुन्छ। कार्डियक भनेको के हुन्छ? जहाँ हार्ट हुन्छ नि, हार्टको जस्ट साइडमा हुन्छ। त्यसपछि फन्डस, बडी र तलको सबभन्दा तलको हामीले के भन्छौँ? पाइलोरिक। क्लियर छ? र यसमा हेर पाइलोरिक पार्ट जुन थियो नि, पाइलोरिक पार्टमा के हुन्छ भने स्पिन्चर हुन्छ भने त्यहाँ हामीले पाइलोरिक स्पिन्चर भन्छौँ। यदि कार्डियकतिर स्पिन्चर भयो भने कार्डियक ओरिफेस भन्छौँ। क्लियर छ? तर अर्को के यसमा सोध्न सक्छ भने जुन फ्रग थियो नि, फ्रगमा के हुन्छ भने फन्डस हुन्छ कि हुँदैन?
हुँदैन, एब्सेन्स हुन्छ।
हुँदैन।
हुँदैन। अनि त्यसपछि अरू अरू स्मल जेजुनम पनि हुँदैन।
जेजुनम पनि हुँदैन।
स्मल कर्भेचर, ग्रेटर कर्भेचर त्यो सब खासै इम्पोर्टेन्ट छैन, त्यो सब यो बरु सोध्न सक्छ कि the policeman of abdomen कसलाई भन्छ हामीले? ग्रेट कर्भेचरलाई कि स्मल कर्भेचरलाई?
ओमेन्टम होइन, ग्रेटर ओमेन्टम, ग्रेटर ओमेन्टम कर्वेचरलाई।
ग्रेटर ओमेन्टमलाई भन्छौँ, कर्भेचरलाई। ठिक छ। त्यसपछि अर्को तिमीलाई के सोध्न सक्छ, जुन स्टोमेक छ नि, स्टोमेकलाई के हुन्छ भने तिनवटा लेयर हुन्छ, बुझ्यौ? मैले यसलाई कस्तो याद गरेको थिएँ भने
चारवटा होइन दाइ?
के 3 लेयरको हुन्छ, मस्कुलर लेयर्सको 3 लेयरको हुन्छ।
चारवटा।
त्यो त हुन्छ नि चारवटा सेरोसा सबम्युकोसाहरू। यसको जुन मस्कुलर लेयर हुन्छ नि सबभन्दा आउटरको लेयरलाई हामीले के भन्छौँ? सेरोसा भन्छौँ। र सेरोसाको जुन त्यसपछि हाम्रो आयो मस्कुलरिस, राम्रोसँग सुन, सबभन्दा बाहिरको के हुन्छ? सेरोसा। त्यसपछि आयो मस्कुलरिस, मस्कुलरिस 3 लेयरको हुन्छ, बुझ्यो? के के हुन सक्छ भने आइओएम सिओएल। आइओएममा गएर मैले के गरेँ, आइओएम के हो? एउटा कलेज हो, आइओएम कलेज, ठिक छ। आई भनेको के भइहाल्यो अब हेर, आइओएम कलेज जुन छ नि अब कस्तो कस्तो हुन्छ, जस्तै अब ओ छ सबभन्दा, ओ भनेको के हुन्छ? आउटर भनेको, हेलो, यो ट्रिक बुझ है, सोधेको क्वेसन हो यो। आइओएम के हो? एउटा आइओएम एउटा कलेज हो, बुझ्यो? आइओएम के हो? एउटा कलेज हो, सिओएलइजी कलेज। I भनेको के हुन्छ? जस्तै आउटर छ नि, आउटर भनेको हमेसा के हुन्छ? लङ्गिच्युडनल हुन्छ, बुझ्यो? मिडिल भनेको के हुन्छ? सर्कुलर हुन्छ। मिडिल भनेको के हुन्छ? सर्कुलर हुन्छ।
र सबभन्दा इनर भनेको के हुन्छ हाम्रो? ओब्लिक हुन्छ। क्लियर छ? आइओएम कलेज हो। राम्रोसँग सुन है, यो सोधेको क्वेसन हो एकचोटि। आइओएम के छ? एउटा कलेजको नाम हो। ओ भनेको के छ? आउटर जुन हुन्छ नि, आउटर वाला लेयर के हुन्छ? लङ्गिट्युडनल मसलले बनेको हुन्छ। मिडिल लेयर के हुन्छ? सर्कुलर मसलले बनेको हुन्छ। र सबभन्दा इनर मोस्टको जुन लेयर हुन्छ नि, त्यो के हुन्छ? अब्लिक मसलले बनेको हुन्छ। क्लियर छ? हेलो, यो आइओएम कलेज बुझ्यौ तिमीहरू?
हजुर दाइ।
र यसमा अब कस्तो मसल, यसमा अब कस्तो मसल पाउँछ होला?
फेरि
यसमा पाउने भनेको के हो? हाम्रो तीन प्रकारको मसल हुन्छ नि, स्केलेटल, कार्डियक र स्मुथ। स्मुथ मसल पाउँछ। र स्मुथ मसल कस्तो हुन्छ? इन्भोलेन्ट्री हुन्छ, अनस्ट्रिप्ट हुन्छ। सोधेको क्वेसन हो यो। क्लियर छ? र यस्तो पेटको बारेमा अझ यदि बढी पढ्यो नि के के सोध्न सक्छ? जस्तै एचसिएल सिक्रेट भएको थियो नि, एचसिएल कसले निकालेको हुन्छ? पेराइटल सेल। एचसिएलको लागि अर्को नाम के छ भने अक्जेन्टिक सेल। पेराइटल सेल र अक्जेन्टिक सेलले एचसिएलको सिक्रेसन गर्छ। त्यसपछि अरू के को सिक्रेसन गर्न सक्छ भने क्यास्टल्स इन्ट्रेन्जिक फ्याक्टरको, बुझ्यौ, जसले भिटामिन 2 को 12 को एब्जर्प्सनमा मद्दत गरिरहेको हुन्छ। त्यसपछि अर्को कुरा हो के को? Peptic sale. Peptic सेलकै अर्को नाम के हो भने zymogenic cell or chief cell. यसले के निकाल्छ? पेप्सिनोजेन। त्यस्तै अर्को आउँछ जी सेल। जी सेलले के निकाल्छ भने ग्यास्ट्रिन। जी सेलकै अर्को नाम के हो भने अर्जेन्टाफिन सेल। र लास्टमा आउँछ mucus neck cell or goblet cell, जसले म्युकस निकाल्छ। क्लियर छ? र एउटा अर्को क्वेसन के सोध्न सक्छ, जुन हाम्रो पेटमा स्टोमेकमा जुन के भन्छ उसले एचसिएल बनिरहेको हुन्छ, त्यसको पिएच कति हुन्छ? 1 देखि लिएर 3.5 सम्म हुन्छ। सिम्पली भन्दाखेरि के हुन्छ? 1.5 भनिरहेको हुन्छ। हामीले रेन्ज भनेको 1 देखि 3.5, तर मोस्ट एकुरेट भन्दाखेरि 1.5 हुन्छ। यो स्टोमेकको बारेमा क्लियर भयो सबैलाई? हेलो,
हजुर, क्लियर छ।
क्लियर? अब यसको के हुन्छ होला? Water is absorb mainly from?
Small intestine.
Duodenum हाम्रो भइहाल्यो, स्मल इन्टेस्टाइन भइहाल्यो, स्टोमेक भइहाल्यो। अब लार्ज इन्टेस्टाइनको अर्को क्वेसनमा म गरिदिन्छु। यस्तो क्वेसन हिसाबले नै अर्गनको पढ्यो भने के हुन्छ? राम्रो हुन्छ। अर्को आयो, which of the following salivary gland is located at the base of the tongue? टङको तल हुन्छ भने कस्तो
सबलिङ्गुअल।
सबलिङ्गुअल।
भन्छ हामीले? Sublingual.
सबलिङ्गुअल हुन्छ।
सबलिङ्गुअल।
Hardest substance of our body, हाम्रो शरीरको सबभन्दा हार्डेस्ट सब्सटान्स के हुन्छ होला?
इनामेल।
इना
अघि क्वेसन हो, इनामेल हुन्छ हाम्रो शरीरको सबभन्दा हार्डेस्ट। टिथसँग रिलेटेड सिम्पली कुन, जस्तै आयोडाइड भयो, फ्लोराइड भयो, क्लोराइड भयो, टिथसँग रिलेटेड के हुन्छ होला?
फ्लोरिन।
फ्लोराइड भन्नु।
फ्लोराइड हुन्छ, फ्लोराइड। बुझ्यो? यो पनि धेरैचोटि सोधेको क्वेसन हो। Which of the following statement is correct? कुन हो करेक्ट यो मध्ये? हेर, दुईवटामा कहिले पनि कन्फ्युज नहुनु। एउटा के सोध्न सक्छ?
C number.
hardest
C number correct.
यो, अनि अर्को दुईवटा क्वेसन मैले के भनेको थिएँ, कहिले पनि कन्फ्युज नहुनु, सोधेको दुवै क्वेसन हो। Hardest substance in our body enamel, hardest tissue in our body dentine, calcified tissue. Clear छ? हार्डेस्ट सिधा सब्सटान्स सोधियो भने इनामेल हुन्छ, तर टिस्यु सोधियो भने के हुन्छ? टिस्यु सोद्धा के हुन्छ? डेन्टाइन।
दाइ, अनि जस्तै टिस्यु सोध्यो भने जस्तै डेन्टाइन नदिएर जस्तै कनेक्टिभ दिएको भने कनेक्टिभ लाउनु हुन्छ हामीले।
हजुर, कनेक्टिभ त्यो पनि त मेसोडर्मल नै ओरिजिन हुन्छ।
कनेक्टिभमा पनि त्यस्तै बोनहरू हुन्छ नि त।
त्यस्तो दिँदैन, त्यो त त्यही दिन्छ यार, डेन्टाइन नै दिन्छ। डेन्टाइन भनेको पनि के हुन्छ? मेसोडर्मल ओरिजिन हुन्छ। कनेक्टिभ टिस्यु पनि त्यस्तै हुन्छ, मेसोडर्मल ओरिजिन, तर त्यहाँ स्पेसिफिक दिएको हुन्छ। जस्तै इनामेल भनेको के भइहाल्यो भने यो सबभन्दा हार्डेस्ट सब्सटान्स भइहाल्यो। टिस्युको कुरा गर्दाखेरि के हुन्छ भने, टिस्युको कुरा गर्दाखेरि के भनेको थिएँ मैले यहाँ? डेन्टाइन हुन्छ।
डेन्टा। कुनै कुनै ठाउँ त बन पनि दिए हुन्छ सर।
के
बन।
त्यही त, बोन पनि दिएको हुन्छ, त्यसैमा पर्यो।
बन पनि यस्तै हो कि मेसोडर्मबाट ओरिजिन सबै त्यही हुन्छ। बन भइहाल्यो होइन, हार्डेस्ट टिस्यु, त्यसपछि डेन्टाइन हो। बनमा के हुन्छ सिम्पली बुझ्दाखेरि? बन कस्तो हो? क्याल्सिफाइड टिस्यु हो। बनभित्र के भरेको हुन्छ? क्याल्सियम भरेको हुन्छ।
क्याल्सियम हुन्छ।
अनि डेन्टाइनको अर्को नाम के हो? क्याल्सिफाइड टिस्यु हो।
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 अब जहाँ जहाँ क्याल्सिफाइड टिस्यु हो त्यो सबै स्ट्रङ के भन्छ, स्ट्रङ्गेस्ट हो, हार्डेस्ट हो। क्लियर छ? अब त्यहाँ अप्सन दिन सक्छ कि जे अप्सन दियो त्यसको हिसाबले हामीले चुज गर्नुपर्ने हुन्छ। कन्फ्युजन त छैन नि?
ओके सर,
बुझ्यो कि कन्फ्युजन छ?
बुझ्यो सर।
ठिक छ दाइ, बुझियो।
त्यसपछि which one of the following statement is correct, यसको बारेमा के करेक्ट हुन्छ होला?
C number correct.
त्यही हुन्छ sir.
अघिकै क्वेसन हो यो। डेन्टाइन के हुन्छ भने क्याल्सिफाइड टिस्यु। त्यसपछि एल्युमिनियम साल्ट के गर्छ होला?
कन्स्टिपेसन।
कन्स्टिपेसन गर्छ। अब कन्स्टिपेसनबाट बच्नको लागि के युज गर्नुपर्ने हुन्छ हामीले?
कन्स्टिपेसन गराउँछ यसले।
क्याल्सियम सल्फेट खानुपर्छ।
लेक्जेटिभ, पर्गेटिभ, यिनीहरूले के गर्छ भने बाउल मुभमेन्ट बढाएर स्टुललाई लुज बनाएर एक्सक्रिट गर्नमा मद्दत गरिरहेको हुन्छ।
ल्याक्सेटिभ पर्गेटिभहरू।
क्लियर छ? त्यस्तै अर्को आयो chylomicron during digestion of fat content. काइलोमाइक्रोनमा के हुन्छ होला? जस्तै अब तिनवटा कुरा याद गर्नु, एउटा लेक्टियल, अर्को काइलोमाइक्रोन
ग्लिसरल, फ्याटी एसिड, लाइपोप्रोटिन। हजुर।
अनि माइसेलिस। यो तिनटै केसँग रिलेटेड छ भने राम्रोसँग काइलोमाइक्रोन, माइसेलिस, ल्याक्टियल्स, यो तिनटै रिलेटेड केसँग छ भने digestion and absorption of fat. अब क्वेसनमा हाम्रो यहाँ के सोधेछ भने काइलोमाइक्रोनसँग के हुन्छ होला, के को कम्बिनेसन छ यो? ग्लिसरल हुन्छ, फ्याटी एसिड हुन्छ र लिपोप्रोटिन हुन्छ। Then liver of frog consist of, फ्रगको लिभरमा कतिवटा लोब हुन्छ होला?
तिनवटा तिनवटा हुन्छ।
Trilo.
तिनवटा।
हाम्रोमा?
हाम्रो पनि तिन।
चारवटा।
Then which of the following is not the function of liver? लिभरको function के होइन? बाइल फर्मेसन, बाइल पिगमेन्टहरू, बाइल साल्ट,
प्रोटिन
प्रोटिन डाइजेसन हुँदैन।
प्रोटिन डाइजेसन। कसले गर्छ प्रोटिन डाइजेसन?
इलियमले गर्छ।
इलियमले गर्छ। Good. Iron is absorbed from,
Duodenum.
Iron अघि हामीले के पढेको थियौँ? ड्युडेनमबाट हुन्छ। त्यसपछि
आइरन के के भन्नुभएको थियो सर अरू?
आइरन, भिटामिन सी, क्याल्सियम, त्यस्तै अरू के डेन्टिसन इन फ्रग is के हुन्छ? एचएपी।
होमोडन।
होमो इक्वल हुन्छ यसको।
एचएपी, यसको लागि एचएपी याद गर्ने, हाम्रोको लागि के याद गर्ने? डिटिएच याद गर्ने। Enzyme which is not found in the carnivorous. अब
सलाइभरी एमाइलेज।
कार्निभरसले के खाँदैन?
लाइपेज पाउँदैन।
यस्तो बुझ न, कार्निभरसले के खाँदैन? घाँस खाँदैन। अब घाँसमा के हुन्छ? कार्बोहाइड्रेट हुन्छ मेनली।
प्लान्ट्सहरू खाँदैन मतलब।
तिनीहरूलाई गर्नको लागि के हुन्छ? डाइजेस्ट गर्नको लागि एमाइलेज हुँदैन तिनीहरूमा।
सेलिभरी अमाइलेज हुँदैन।
Which part is not found in frog stomach? के हुन्छ होला?
Fundic part.
Fundic.
Fundic part. Then major function of bile in case of frog. हेर
Emulsification of fats.
Emulsification of fat.
यो जहाँ पनि बाइल हेर्छु नि केही नलगाउनु, सिधै लगाइदिनु इमल्सन, इमल्सिफिकेसन, इमल्सन, बुझ्यो? यो अब खतम हुन्छ होला, टाइम बितिसक्यो। यो 22वटामा कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
फेरि रिजोइन गर्नु, अब टाइम सकिसक्यो यसको। कतिवटा हो टोटल? 75। त्यसपछि के छ भने jaundice is caused by, jaundice कस्तो बेलामा हुन्छ होला?
बिलिरुबिनको मात्रा एकदम धेरै भयो भने।
Excess level of bilirubin in body.
यदि बिलिरुबिनहरू के भयो भने बढी भयो, यसको लेभल भयो भने। अब के छ भने which of the following teeth is non functional in human? के हुन्छ होला? Wisdom teeth.
D number.
Canine भनेको के हो? प्राचीन कालमा थियो, बिचमा ग्याप थियो, फेरि अचानक आइहाल्यो, एटाभिजमको यो हो इक्जाम्पल। Then अर्को के छ भने most of the drugs are metabolize in,